मौन प्रार्थना होइन, यहाँ त चिच्याएरै बदलिन्छ भाग्य। आउनुहोस् बुझौँ पाल्पा बहिरी देवी सत्यवती बजैको अलौकिक रहस्य।
भनेर छोरो पाएँ बोका लिएर आएको छु एउटा, हेर है। ए सत्यवती बजै, म आएँ है तिमीलाई भेट्न, हेर है।
घना जङ्गलको बीचमा अवस्थित एउटा यस्तो अलौकिक मन्दिर जहाँ मनको इच्छा पुरा गर्न शान्त बसेर होइन, मध्यरातमा चिच्याएर वर माग्नुपर्छ। राजाको एउटा भूल र रानीको अद्भुत शक्तिको जगमा अडिएको पाल्पाको सत्यवती बजैको यो रहस्यमय कथा आखिर के हो त? आजको भिडियोमा हामी यसको सम्पूर्ण इतिहास र यहाँ पुग्ने तरिकाबारे विस्तृतमा जानकारी दिनेछौँ। पाल्पाको अग्लो डाँडा र घना जङ्गलको बीचमा एउटा मन्दिर छ जसलाई सत्यवती बजैको मन्दिर भनेर चिनिन्छ। सत्यवती बजैसँग वर मागिसकेपछि पछाडि फर्केर हेर्नु हुँदैन। यसको अर्को अनौठो र रहस्य लाग्दो कुरा त के छ भने यहाँ वर्षमा एक दिन त्यस्तो दिन आउँछ जुन दिन भक्तजनहरू आएर चिच्याएर वर माग्छन्, त्यो पनि मध्यराती मात्रै। आज हामी यस भिडियो मार्फत यस मन्दिरमा कहिले जाने, जाँदा के लिएर जानुपर्छ, आखिर किन सत्यवती बजैसँग वर माग्दा चिच्याएर मात्र वर माग्ने गरिन्छ, यी सबै प्रश्नहरूको उत्तर यसै भिडियोमा दिनेछौँ। र अर्को रहस्य लाग्दो कुरा त के छ भने यस मन्दिरबाट केही माथि विशाल जङ्गलको बीचमा ठुलो ढुङ्गामा सत्यवती बजैको खुट्टाको पाइलाको छाप पनि छ, जुन कुरा धेरैलाई थाहा नै छैन। यो बारेमा पनि हामी यस भिडियोमा जानकारी दिनेछौँ। अबको केही मिनेट हामीसँगै रहनुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले सत्यवती बजैलाई सम्झँदै भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी कमेन्टमा जय सत्यवती बजै लेख्न नभुल्नुहोला। सत्यवती बजैले हामी सबैको रक्षा गर्नुहुनेछ। अब सुरु गरौँ चिच्याएर वर माग्ने सत्यवती बजै बहिरी देवीको इतिहास र रहस्य। सत्यवती बजैलाई भेट्नको लागि बुटवल सहरबाट उत्तर पाल्पातर्फ लाग्नुपर्ने हुन्छ। तिनाउ खोलालाई किनारा लगाउँदै यी विशाल चट्टानले बनेका डरलाग्दा पहाडको बीचबाट चट्टान फोरेर बनाइएको डरलाग्दो बाटो अनि यसै बाटोको छेउमा रहेका माथिल्लो र तल्लो सिद्धबाबा मन्दिरको दर्शन गर्दै बुटवलबाट करिब 9 किलोमिटर यात्रा गरिसकेपछि झुम्सा भन्ने ठाउँ आउँछ। यसै झुम्साबाट अब हाम्रो यात्रा सिद्धार्थ राजमार्गलाई त्यहीँ छोडेर सत्यवती बजैको मन्दिरतिर उकालो चढ्नुपर्ने हुन्छ। सत्यवती बजैको मन्दिरसम्म नै मोटर बाटो पुगेकोले अहिले मन्दिरमा जान हामीलाई कुनै कठिन भएन। तर केही वर्ष अघिसम्म भक्तजनहरू यही झुम्साबाट हिँडेरै मध्यरातमा सत्यवती बजैसँग वर माग्न पुग्ने गर्थे रे। अहिले भने कार, जीप, मोटरसाइकल सजिलै मन्दिरसम्मै पुग्दछन्। झुम्साबाट करिब 3-4 किलोमिटर बाटो हिँडेपछि झुम्सा खोलाको पुल नजिकै दुईवटा बाटो आउँछ। त्यहाँबाट देब्रे खोलातिर लागेर पुल कटेपछि यो मोटर बाटो नछोडिकन करिब 20 देखि 30 मिनट उकालो यात्रा गरेपछि सत्यवती बजैको मन्दिरमा पुगिन्छ। पाल्पा जिल्लामा पर्ने यस्तो अलौकिक धार्मिक स्थल जहाँ भक्तजनहरू मौन प्रार्थना होइन बरु चिच्याएर आफ्ना मनोकामना पुरा गराउँछन्, यसैलाई सत्यवती बजैको मन्दिर भनेर चिनिन्छ। यो परम्परा सुन्दैमा रहस्यमय लाग्छ नै, तर यहाँको जरा एउटी रानीको त्याग र एक दुखद घटनासँग जोडिएको छ। किंवदन्ती अनुसार सत्यवती बजै गण्डकी प्रदेशको श्रवण क्षेत्रमा रहेको प्राचीन बारकोट राज्यका राजा ऋतुवर्णकी रानी थिइन्। उनी सामान्य रानी मात्र थिएनन्, उनमा दैवी शक्ति र तान्त्रिक विद्या भरपुर थियो।
15औं शताब्दीको उत्तरार्धमा चौबिसे राज्यहरू बीचको राजनीतिक द्वन्द्वका कारण बारकोट राज्यको अन्त्य भएपछि राजा ऋतुवर्ण र रानी सत्यवतीले विभिन्न ठाउँको यात्रा गर्दै हालको बुढी सत्यवती स्थानसम्म आइपुगे। उनीहरू त्यही ढुङ्गाका प्राकृतिक कुण्डहरूमा पानी पिउँदै र शिकार खेल्दै दिनचर्या बिताउन थाले। एक दिन राजा ऋतुवर्णलाई शिकार खेल्ने इच्छा जाग्यो र उनी धनुष बोकेर शिकारीको भेषमा निस्किए। रानी सत्यवती बजैले पनि नजिकैको तालमा मृगको रूप धारण गरिन्, तर विडम्बना राजाले उनलाई चिन्न सकेनन् र साँच्चीकैको मृग सम्झेर धनुष प्रहार गरे। त्यो धनुषले सत्यवती बजैको कानमा लाग्यो र ताललाई पनि छेदन गर्यो। यस दुर्भाग्यवश घटनापछि बजै बहिरी कान कम सुन्ने भइन् र ताल पनि एकाएक सुक्यो। ताल सुकेपछि स्थानीय मानिसहरू आश्चर्यचकित र दुखी हुँदै बजैसँग पानीको पुकार गर्न पुगे। बजैले कान नसुन्ने भएकाले उनीहरूलाई कार्तिक शुक्ल पूर्णिमाको दिन चिच्याएर वर माग्न सङ्केत गरिन् र त्यसपछि अलप भइन्। यही समयदेखि नै हरेक वर्ष कार्तिक शुक्ल चतुर्दशीको साँझदेखि गीत गाउने, नाच्ने, जागराम बस्ने र बिहान चिच्याएर वर माग्ने प्रचलन बस्यो भन्ने जनविश्वास छ। हाल तालभन्दा माथिको डाँडामा राजा ऋतुवर्णको समाधि स्थल पनि बनाइएको छ। सत्यवती बजैको यो कथा एकातर्फ प्रेम, दुर्घटना र त्यागको गाथा हो भने अर्कोतर्फ उनी बहिरी भएर पनि भक्तजनहरूको पुकार सुन्ने अनौठो देवीको रहस्य। त्यसैले त आज पनि भक्तजनहरू चिच्याउँदै वर माग्छन् र विश्वास गर्छन् कि बजैले आफ्ना सबै सन्तानहरूको कल्याण गर्नेछिन्। पाल्पाको तिनाउ गाउँपालिकामा अवस्थित यस रहस्यमय धार्मिक स्थल सत्यवती बजैको मन्दिरमा नेपालबाट मात्र होइन, छिमेकी भारतसम्म पनि यसको ख्याति फैलिएको छ। यस मन्दिरको प्रचलन निकै अनौठो र रहस्यमय कुरा भने यहाँ भक्तजनहरू चिच्याएर वर माग्नु नै हो। यो मन्दिरसँगै यसै मन्दिरको अलिकति माथि घनघोर जङ्गलको बीचमा विशाल ढुङ्गामाथि पश्चिमतर्फ फर्केका दुईवटा खुट्टाका छाप पनि छन्, जसलाई सत्यवती बजैले आफूले यस धरती छोड्दा आफ्नो चिनो स्वरूप उनले आफ्नो शक्तिले यस विशाल ढुङ्गामा आफ्नो खुट्टाको छाप छोडेको भन्ने विश्वास पनि गरिन्छ।
धेरै मान्छेहरूले अब उ गर्नु जस्तै अब पहिला पहिला खुट्टा त यस्तै यस्तै टाइप थियो, अनि यो पनि यति यति गइरहेछ, भित्र पनि गइरहेछ, अब बाङ्गो टुङ्गो कसरी हुन्छ होइन, अब जे जे छ त्यही त्यही हिसाबले। र यो भनेको अब हामी यताबाट आइयो भने अब हामी जाने भनेको तलतिरै हो। त्यही भएर जाने क्रममा अन्तिम पटक जाने क्रममा बस्दाखेरि अब मेरो अब यो चढ्ने अन्तिम पटक हो। अब म अब यहाँ चढ्न पनि सक्दिनँ, अब मेरो चाहिँ अब अन्तिम अब त्यही हो, म अब यो संसार छोडेर जाँदैछु भन्ने चाहिँ हिसाबले उहाँले यो चाहिँ राख्नु भएको।
हरेक वर्ष कार्तिक पूर्णिमाको अवसरमा यहाँ ठुलो मेला लाग्छ। रातभर जागराम बसी भक्तजन बाँसको लिङ्गो लट्ठी तालको छेउमा गाड्छन्। भोलिपल्ट बिहान स्नान गरेर त्यही लिङ्गोमा फूल प्रसाद चढाएर चिच्याएर वर माग्ने गरिन्छ। हो, सत्यवती बजैको कान कम सुन्ने भएकाले चिच्याउनु पर्छ रे। चिच्याएपछि मात्र बजैले सुन्नुहुन्छ र हाम्रो पुकार पनि पुरा गरिदिनुहुन्छ भन्ने जनविश्वास छ। वर मागिसकेपछि पछाडि फर्केर हेर्नु हुँदैन भन्ने पनि यहाँको नियम छ। वर माग्दा र सत्यवती बजैको दर्शन गर्न जानेले बाँस र पातीको लिङ्गोसँगै लिएर जाने गर्छन्। सोही लिङ्गोलाई राति तालको छेउमा गाडेर पूजा गर्ने र बिहान आफूले गाडेको लिङ्गोलाई पहिचान गरी चिच्याएर वर मागेको पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। केहीको भनाइमा सत्यवती बजै एक शक्तिशालिनी देवी हुन्, जसलाई सत्यवती देवीको रूपमा पूजा गरिन्छ। उनी बहिरी भएकाले भक्तजनहरूले चर्को स्वरमा आफ्ना मनोकामनाहरू राख्छन्। कतिपयले सत्यवतीलाई महाभारतकी सत्यवतीसँग पनि जोडेर हेर्ने प्रयास गर्छन्, जसले शान्तनुसँग विवाह गरेकी थिइन् र भीष्मकी सौतेनी माता थिइन्। तर पाल्पाको सत्यवती बजै र उनको चिच्याएर वर माग्ने प्रचलनको सम्बन्ध महाभारतको सत्यवतीसँग सिधै जोडिएको प्रमाण भने पाइँदैन। सत्यवती बजैको मन्दिरले चिच्याएर वर माग्ने जुन अनौठो संस्कृतिलाई अँगालेको छ, त्यसको रहस्य मनोसामाजिक पनि हुन सक्छ। चर्को आवाजमा आफ्नो मनको कुरा पोख्दा एक किसिमको मानसिक शान्ति मिल्छ।
हुन सक्छ चिच्याहटले भक्तजनहरूको मनमा रहेको गहिरो इच्छा वा पीडालाई बाहिर निकाल्न मद्दत गर्छ र यही मानसिक सन्तुष्टिले उनीहरूको विश्वासलाई बलियो बनाउँछ। सत्यवती बजैको मन्दिर केवल एउटा धार्मिक स्थल मात्र होइन, यो त एउटा यस्तो परम्पराको प्रतीक हो जहाँ आस्था र विश्वासको धागोले मानिसहरूलाई एकै ठाउँमा बाँधेको छ। बजैको रहस्य जस्तोसुकै होस्, उनको चिच्याहटमा निहित शक्तिको अनुभूति गर्न आज पनि हजारौं भक्तजनहरू यहाँ आइपुग्छन्। सत्यवती बजैको इतिहासका पानाहरूमा पूर्ण सत्य लुकेको होला वा नहोला, तर यहाँको आस्था, चिच्याहट र विश्वासको परम्पराले यस मन्दिरलाई सधैँ रहस्यमय र विशेष बनाइरहनेछ। सत्यवती बजैको जय होस्। जय सत्यवती बजै। आदरणीय साथीहरू, यदि तपाईँ यस भिडियोको अन्तिमसम्म आइपुग्नुभयो भने यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस भिडियोलाई एक लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी कमेन्टमा जय सत्यवती बजै लेख्न पनि नभुल्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। यो भिडियो हेर्नुहुने सबैको जय होस्। जय सत्यवती बजै।
यतादेखि छैन, यता।